सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि नमस्कार टाशी देलेक भन्दै आजको यो भिडियोमा मैले हजुरहरूको लागि भोलिको दिन, भोलि मे 13 तारिक भोलिको दिनको खाम जल तत्त्व परेको छ भने भोलिको दिनको वर्ग चाहिँ सर्पवर्ग परेको छ र यसको आधारमा भोलि चरा वर्ग र सुँगुर वर्ग मान्छेको स्वच्छ परेको छ। स्वच्छ परेको दिनमा आफ्नो लागि पाठ पूजाहरू गर्नको लागि राम्रो दिन मानिन्छ। त्यस्तै गरी भोलि मे 13 तारिकको दिन सर्पवर्ग र घोडा वर्ग मान्छेको लासा परेको छ। लासा परेको दिनमा तपाईले जे काम गर्दा पनि त्यो काम सफल हुन सक्छ भन्ने विश्वास गरिन्छ। त्यस्तै गरी भोलि मे 13 तारिकको दिन बाँदर वर्ग र चरा वर्ग मान्छेको सेसा परेको छ। यो सेसा परेको दिनमा तपाईले आफ्नो लागि पाठ पूजाहरू गर्ने, त्यस्तै गरी अब रोग बिरामी भयो भने अथवा अपरेसनहरू गर्नु पर्यो भने, त्यस्तै गरी सर्जरीहरू गर्नु पर्यो भने त्यो गर्नु अलिकति जोखिमपूर्ण मानिन्छ। त्यस्तै गरी अब भोलि तिब्बती महिनाको चाहिँ 16 तिथि अथवा छेपा चुटुक परेको छ र यो छेपा चुटुकलाई खर्की नम्गो भनेर पनि भनिन्छ। त्यसकारण भोलिको दिनमा घरसँग सम्बन्धित कामहरू जस्तै कि अब घरहरू नयाँ बनाउनु सुरु गर्ने, त्यस्तै गरी अब रुमहरू कोठाहरू सार्ने इत्यादि गर्नु राम्रो होइन रहेछ भनेर भनेको छ भने यसभन्दा अगाडिको भिडियोमा पनि मैले यो तिब्बती महिनाको 3 तिथि, 13 तिथि र 23 तिथिमा चाहिँ घर सम्बन्धित कामहरू गर्न नहुने जम्मा 12वटा अशुभ दिनहरू मैले बताएको थिएँ र यो चाहिँ घर सम्बन्धित कामहरू गर्न नहुने अति अशुभ दिनहरू भएको चाहिँ पात्रोमा बताएको छ। र कसैले चाहिँ के पनि भन्ने गरेको पाइन्छ भन्दाखेरि यो 3 तिथि, 13 तिथि र 23 तिथि चाहिँ सानो सानो बालबच्चा, भर्खर जन्मेको बालबच्चाहरू पहिलो पटक घरबाट बाहिर लानु मिल्दैन भन्ने पनि भनिन्छ। यसलाई चाहिँ भुइँ नम्गो भनेर भनिन्छ। र कुनै पत्रमा के भएको पाइन्छ भन्दाखेरि यो भुइँ नम्गो र खर्की नम्गो चाहिँ सँगै निकालेको पनि भएको पाइन्छ। त्यस कारणले यसभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई यो तिब्बती महिनाको 3 तिथि, 13 तिथि र 23 तिथि चाहिँ यसपालिको एकदम यो घर सम्बन्धी कामहरू गर्न नहुने 12वटा दिनहरू चाहिँ मैले तपाईँहरूलाई बताइदिएको छु। र यो सँगसँगै फेरि यो पत्रभित्र के पनि बताएको हुन्छ भन्दाखेरि 6 तिथि, त्यस्तै गरी 16 तिथि अनि 26 तिथि पनि यो खार्की नम्गो भनिन्छ। घर सम्बन्धित कामहरू गर्न नमिल्ने अथवा घर सम्बन्धित कामहरू गर्नको लागि अलिकति अशुभ भएको दिन। त्यसकारणले भोलिको दिन चाहिँ तिब्बती महिना अनुसार 16 तिथि परेको हुनाले भोलिको दिनमा चाहिँ घर सम्बन्धित कामहरू जस्तै कि अब कोठाहरू सार्ने, त्यस्तै गरी अब घरहरू बनाउनको लागि काम सुरु गर्ने, घरको छाना छाउने त्यस्तो कामहरू गर्नु चाहिँ राम्रो होइन भनेर बताएको रहेछ। र त्यसपछि अर्को कुरो के भनेको छ भने भोलिको दिन चाहिँ मङ्गलबार परेको छ र यो मङ्गलबारको दिन चाहिँ के गर्नु हुँदैन भन्दाखेरि चाहिँ यो पत्रभित्र के लेखेको छ भने मिङमर लमिन मकपुन सा ढिप्सा दर्याङ ढिमिदुल भनेको छ। त्यस कारणले गर्दा मङ्गलबारको दिनमा चाहिँ यो शत्रुहरू दमन गर्नको लागि, त्यस्तै गरी अब मुद्दा मामिलाको कामहरू, अब कुनै कतै वारहरू गर्नु पर्यो भने त्यो वारहरूको कामहरू त्यस्तो गर्नु चाहिँ मिल्दैन भनेको रहेछ। हुन त पात्रभित्र के भनेको हुन्छ भन्दाखेरि तिब्बती महिनाको 4 तिथि, 14 तिथि र 24 तिथि चाहिँ माकी नम्गो भनिन्छ। ती तिथिहरूमा चाहिँ मुद्दा मामिलाको कामहरू गर्नु हुँदैन, त्यस्तै गरी अब युद्धको कामहरू सुरु गर्नु हुँदैन भनेको रहेछ। यो चाहिँ तिथि अनुसार भनेको। तर यो 7वटा बार अनुसार कुरा गर्नु पर्यो भने चाहिँ मङ्गलबारमा चाहिँ फेरि यो चाहिँ विशेष गरी बताएको हो। मङ्गलबारमा चाहिँ अब यो मुद्दा मामिलाको कामहरू गर्नको लागि चाहिँ राम्रो योग भए पनि मङ्गलबारको दिनमा चाहिँ मुद्दा मामिला सम्बन्धी कामहरू चाहिँ गर्नु हुँदैन भनेको रहेछ। भोलिको नक्षत्र चाहिँ के परेको छ भन्दाखेरि सागा भन्ने नक्षत्र परेको छ र यो सागा भन्ने नक्षत्र चाहिँ के को लागि हेरिन्छ भन्दाखेरि चाहिँ डोदुक चेबल कर्मचो भनेको छ। हामी कहीँ कतै जानु पर्यो, त्यस्तै गरी अब यताउता टाढा टाढाको यात्राहरू गर्नु पर्यो भने चाहिँ विशेष गरी हामीले चाहिँ यो कर्म अथवा यो नक्षत्र शुभ छ कि छैन त्यो हेरेर चाहिँ यात्रा गर्नुपर्छ भनेको छ। डोदुक चेबा कर्मचो भनेको छ। अनि भोलिको कर्म अथवा भोलिको नक्षत्र चाहिँ सागा भन्ने परेको छ। अनि त्यसपछि भोलिको योग चाहिँ के परेको छ भने दुईटा आगो मेनी भन्ने दुईटा आगो परेको छ र यो दुईटा आगो परेको योगलाई चाहिँ प्रगति योग भनेर भनिन्छ र त्यसमा मेनी ठेबे फेलजुर जोर फेलजुर जोरबे सेकुने भनेको छ। र यो दुईटा आगो परेको दिनमा चाहिँ हामीले चाहिँ धन सम्पत्तिहरू आउने, त्यस्तै प्रकारले खानेकुराहरू पाउने त्यस्तो खालको योग छ भनेको रहेछ र भोलिको योग चाहिँ राम्रो योग रहेछ। त्यसपछि आएर फेरि अर्को महायोग पनि एउटा परेको छ। महायोग चाहिँ पल्प्यौ भन्ने योग परेको छ र पल्प्यौ भन्ने योग परेको दिनमा चाहिँ के हुन्छ भन्दाखेरि पल्प्यौ लाने रिन्छेन दु भनेको छ। भोलिको दिन चाहिँ यो पल्प्यौ भन्ने योग परेको हुनाले चाहिँ फेरि धन सम्पत्तिहरू लिने अब यस्तो गर्दा पनि राम्रो हुने रहेछ। आफ्नो घरको लागि केही सामानहरू किन्नु पऱ्यो भने भोलिको दिनमा किन्दा राम्रो हुने रहेछ भनेको रहेछ। अनि त्यसपछि आएर फेरि 27वटा योगहरूमध्येबाट पनि भोलिको योग चाहिँ फेरि अर्को के परेको छ भने टुङ भन्ने योग परेको छ। यो टुङ योग परेको बेलामा चाहिँ टुङने जेसु डोवापङ भनेको छ। यो टुङ परेको बेलामा चाहिँ अब यताउताको टाढाको यात्राहरू गर्नु हुँदैन भनेको रहेछ। त्यस कारणले गर्दा भोलिको दिनमा चाहिँ योग राम्रो भए पनि दुईटा आगोको योग परे पनि फेरि अर्को 27वटा योगलाई हेऱ्यो भने त्यो 27वटा योगमा चाहिँ टुङ परेको छ र यो टुङ परेको दिनमा चाहिँ हामीले टाढाको यात्राहरू गर्नु हुँदैन, छेसु डोवापङ भनेको छ। त्यस्तो टाढाको भ्रमणहरू गर्नु हुँदैन भनेको रहेछ। परदेश जाने कामहरू चाहिँ नगर्नु भनेको रहेछ। त्यस कारणले अब यसलाई संक्षिप्तमा भन्नुपर्दा भोलि के के गर्नु हुँदैन रहेछ भन्दाखेरि भोलि खार्की नम्को भन्ने परेको हुनाले घर सम्बन्धित कामहरू गर्नु हुँदैन रहेछ र त्यो सँगसँगै भोलि कालो दिन पनि परेको छ, निनक। यो निनक परेको बेलामा चाहिँ निनक कप्सु सिसोन्जी ल्यादङ नोर्जे छिर तोवा ओङ कुरुवा पगमा लेम्बा गेसे छिर दोम्बा दुर्दब सोक कर्पै ग्याले मिचा से सुङसो भनेको रहेछ। र यसरी चाहिँ भोलिको दिनमा चाहिँ यो निनक अथवा कालो दिन परेको हुनाले चाहिँ हामीले के के गर्नु नमिल्ने रहेछ भने निनक कप्सु सिसुन्जी ल्यादङ भनेको छ। अब यो निनक परेको दिनमा चाहिँ जीवित मान्छेको लागि पनि पाठ पूजाहरू गर्नु हुँदैन रहेछ। त्यस्तै गरी अब मृतक मान्छेको लागि पनि पाठ पूजाहरू गर्नु नमिल्ने रहेछ, राम्रो मान्दैन रहेछ। त्यस्तै प्रकारले नोर्जे छिरतोङ्गा भनेको छ। अब आफ्नो धन सम्पत्तिहरू अरू मान्छेले दिने पैसा रुपियाँ पैसाहरू सापट गर्ने दिनेहरू त्यस्तोहरू राम्रो होइन भनेको रहेछ भने अनि ओङ कुरुवा अभिषेकहरू दिनु, त्यस्तै गरी भगमा लेम्बा भन्नेले अब यो विवाह सम्बन्धी कामहरू गर्नुहरू पनि यो निनक परेको दिनमा गर्नु हुँदैन भनेको रहेछ। त्यस कारणले गर्दाखेरि भोलिको दिन चाहिँ घर सम्बन्धित कामहरू गर्न नमिल्ने रहेछ, किनभने खार्की नम्को भन्ने परेको छ र त्यो सँगसँगै अब निनक यो कालो दिन पनि परेको हुनाले अब यो जीवित र मृतक व्यक्तिको काम त्यस्तै गरी पूजाहरू पनि गर्न राम्रो मान्दैन रहेछ। त्यसै प्रकारले यो टुङ भन्ने यो योग परेको हुनाले चाहिँ अब परदेशको यात्रा टाढाको यात्राहरू पनि गर्न नमिल्ने रहेछ भने त्यो सँगसँगै भोलि बदेन पनि परेको छ र यो बदेन परेको बेलामा चाहिँ हामीले लुङदारहरू लगाउनु हुँदैन। त्यस कारणले भोलिको दिनमा चाहिँ 12वटै वर्गहरूले चाहिँ लुङदार लाउन चाहिँ नमिल्ने रहेछ। अब यसले संक्षिप्त रूपमा भन्नुपर्दाखेरि भोलि घर सम्बन्धी कामहरू गर्न नमिल्ने रहेछ। त्यसपछि आएर मृतकको कामहरू त्यस्तै गरी जीवित मान्छेको लागि पाठ पूजाहरू गर्न नहुने रहेछ, किनभने भोलि कालो दिन निनक परेको छ र त्यो सँगसँगै यो टुङ भन्ने यो योग परेको हुनाले चाहिँ यो टुङ भन्ने योग परेको बेलामा चाहिँ टुङ जेसु डोवा पङ भनेको छ। त्यस कारणले यो टुङ परेको बेलामा चाहिँ योगहरू जति राम्रो भए पनि दुईटा आगो भएको एउटा प्रगतिको योग राम्रो खालको अनुकूल योग परेको भए पनि तर पनि हामीले के गर्नु हुँदैन त भन्दाखेरि यो टाढा टाढाको यात्राहरू भ्रमणहरू त्यस्तै गरी विदेश भ्रमणहरू चाहिँ गर्नु नहुने रहेछ भनेर बताएको रहेछ।